दर्शकहरू नमस्कार। सगरमाथा टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम एसटिभी च्याटमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। हामी यस कार्यक्रममा यहाँहरू समक्ष विभिन्न अतिथिहरू लिएर आउने गर्दछौँ र आज पनि स्टुडियोमा एकजना अतिथि आइसक्नु भएको छ। देशभर इन्धन अभाव भइरहँदाखेरि जुन ट्राफिक व्यवस्थापनमा यसले केही सहज पारेको हो कि भन्ने कता कता त्यस्तो देखिन्छ, तर पनि पछिल्लो समयमा सवारी आवागमनको चाप हेर्ने हो भने यो इन्धन अभाव छैन कि भन्ने जस्तो पनि कता कता आभास हुन्छ। र पनि सडकको अवस्था अनि दिनानुदिन बढिरहेको सवारी साधनको मात्राले गर्दाखेरि पनि ट्राफिक व्यवस्थापनमा निकै समस्या पर्ने गरेको छ। एकातर्फ सडकहरूको स्तर उन्नति हुन सकिरहेको छैन र भएका सडकहरू पनि त्यही अवस्थामा बिग्रिएको अवस्थामा भेट्छौँ। सहरका कतिपय सडकहरू अलिकति सुधार उन्मुख अवस्थामा रहेका छन् भने धेरैजसो सडकहरू त्यति राम्रो चुस्त दुरुस्त रूपमा अगाडि बढ्न सकेको छैन र यिनै कारणले गर्दाखेरि सवारी दुर्घटना पनि बढिरहेको छ भने सवारी चालकहरूलाई पनि त्यही समस्या छ र सर्वसाधारणलाई पनि त्यस्तै समस्याले गाँजिरहेको छ। इन्धन अभावमा देखिएको सवारी आवागमन र पछिल्लो ट्राफिक समस्या के कस्तो छ, हामी यिनै विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख डीआईजी जयबहादुर चन्द। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
Thank you.
मैले सुरुमै भने इन्धन अभावको कारणले गर्दाखेरि ट्राफिक समस्या केही अलिकति सहज भएको जस्तो महसुस त भयो, यो मात्रै त होइन होला। अहिले पछिल्लो समयमा हेर्ने हो भने चाहिँ यो समस्या फेरि बढ्दै गइरहेको छ। इन्धन अभाव र अहिले बढिरहेको ट्राफिक समस्या, यसलाई चाहिँ कसरी लिइरहनु भएको छ यहाँले?
अब इन्धन अभावको जुन सुरुका दिनहरूमा आयो, सिर्जना भयो, त्यो बेला चाहिँ सडकमा 20% एभरेजमा हाम्रो अनुमानमा 20% मात्रै सवारी साधन थियो। त्यो बेला त सवारी साधन नै सडकमा नभएपछि त ट्राफिकको जिम्मेवारी पनि कम हुन्छ। तर क्रमशः इन्धनको आपूर्ति बढ्दै गएपछि र खास गरी पेट्रोल पम्पहरूमा लामो लामो लाइन आउन थालेपछि हामीहरू जिम्मेवारी फेरि बढ्यो र अहिले चाहिँ करिब हामीले अनुमान लगाएका छौँ मोर देन 70% सवारीहरू सडकमा गुडिरहेको छ। किनभने हामीले थानकोटको यो नागढुङ्गा नाकामा हाम्रो डेली इन आउट रेकर्ड लिने गर्छौँ। त्यसमा चाहिँ नर्मल टाइममा विगतको वर्षहरूमा यो समयमा करिब 8000 गाडीहरू इन आउट हुन्थ्यो भने अहिले करिब 6500 गाडीहरू इन आउट भइरहेछ। यो हिसाबबाट हामी सहजै अनुमान लगाउन सक्छौँ कि 70% भन्दा माथि अहिले सवारी साधनहरू गुडिरहेको अवस्था हो। र अब सवारी साधनको सङ्ख्या कम भयो भने पेट्रोल पम्पहरूमा जुन लामो लामो लाइन लागिरहेछ त्यसले सडकमा केही कन्जेसनहरू बढाइरहेको अवस्था हो। गाडीको सङ्ख्या कम भयो भने पेट्रोल पम्पका लाइनहरूले गर्दाखेरि त्यो व्यवस्थापन गर्छौँ हामी। त्यही व्यवस्थापनले गर्दाखेरि कन्जेसन घट्नुपर्नेमा बेला बेला कन्जेसन देखिने गरेको छ।
भनेपछि दसैँ ताका देखिएको जुन सडकको सुनसान अवस्था केही समय लम्बियो र पछिल्लो समयमा अहिले बढे तापनि र सहज हुनुपर्ने ठाउँमा जुन पेट्रोल पम्पमा बस्नुपर्ने लाइनको अवस्थाले गर्दाखेरि दुईतर्फ लाइन हुन्छ, बिचमा सडक साँघुरो छ, त्यो कारणले गर्दाखेरि चाहिँ ट्राफिक समस्या चाहिँ अलिकति बढ्दैछ।
कन्जेसन बेला बेला देखिन्छ, अघि पछिको जस्तो ज्यादै कन्जेसन त होइन। जुन दिन अब पेट्रोल पम्पहरूमा पेट्रोल बाँड्छ त्यो बेला लामो क्युमा बस्दाखेरि डिस्टर्ब हुन्छ सडकमा र त्यो बेला हाम्रो भूमिका आवश्यक हुन्छ र हामी तुरुन्तै त्यो व्यवस्था मिलाउँछौँ। र खास गरी फेरि कोअर्डिनेसनको पनि समस्या छ। कुन कुन पेट्रोल पम्पहरूमा पेट्रोल बाँडिँदैछ, कुन समयमा बाँडिँदैछ र कति सङ्ख्याको गाडीलाई बाँडिने, त्यसको हामीसँग प्री इन्फर्मेसन भइदिन्थ्यो भने हाम्रो तयारी त्यही अनुसार हुन्थ्यो। तर यहाँ त्यस्तो छैन। कुनै कुनै ठाउँमा नजिक नजिकमा 4-5वटा पेट्रोल पम्पहरू छ। त्यो एकैचोटि सबै बाँडिदिँदाखेरि त जस्तो अब हामीले कालीमाटीकै कुरा गऱ्यौँ भने नजिक नजिकमा 4-5वटा पेट्रोल पम्प छ। एकैचोटि त्यो डिस्ट्रिब्युसन हुँदाखेरि कन्जेसनको समस्या एकदमै विकराल भइदिन्छ। त्यसैले अलिकति कोअर्डिनेसनका लागि पनि हामीले पहल गरिरहेछौँ र यसका लागि छलफल हुने गर्दछ। तर अहिले जुन गतिमा र जुन स्तरमा हुनुपर्थ्यो त्यो हुन सकेको छैन।
अब यो नेपाल विशेष गरेर राजधानीको कुरा गरौँ, ट्राफिक समस्या यहाँ विकराल छ। यो प्रमुख कारण चाहिँ यहाँले के देख्नुहुन्छ? जस्तो सर्वसाधारण जुन बटुवाहरूको पनि कतिपय अवस्थामा त्यहाँ कमजोरी छ, कतिपय अवस्थामा चालकहरूको पनि कमजोरी छ, कतिपय अवस्थामा ट्राफिक व्यवस्थापनमा पनि कमजोरी होला। समग्र अवस्थालाई हेर्ने हो भने कमजोरी चाहिँ सबैभन्दा कहाँनिर देख्नुहुन्छ यहाँले?
सबभन्दा पहिला हामीले बुझ्नुपर्ने तथ्य के हो, फ्याक्ट के हो भने ट्राफिक कन्जेसन र ट्राफिकजन्य समस्याहरू व्यवस्थापनका कारणले सिर्जना भएका हुन् कि अरू कुनै कारण हो, त्यसमा हामीले सोच्नु जरुरी छ। हामीले सोच्नुपर्ने के हो भने डेन्सिटी, ट्राफिकको डेन्सिटी यति हाई छ कि त्यो यो व्यवस्थापनका कारणले मात्र समाधान हुने अवस्था नै छैन। 8,50,000 सवारी साधन आजको मितिसम्ममा काठमाडौँमा गुड्छन् र 1596 किलोमिटर सडक हो। तपाईँ हामीले फिटमा यसलाई कन्भर्ट गर्दाखेरि 48 लाख फिट सडकको लम्बाइ, करिब 52 लाख फिट गाडीको लम्बाइ, 4 लाख फिट जुन एक्स्ट्रा लम्बाइ छ त्यसको एडजस्टमेन्ट आफैमा कठिन विषय हो। सडकभन्दा गाडीको लम्बाइ बढी जुन राजधानीमा हुन्छ, कन्जेसन त स्वाभाविक हो र यो सङ्ख्या घट्ने पनि होइन। तपाईँ हामी कसलाई चाहिँ गाडी नले भन्ने, हरेक व्यक्तिले नयाँ गाडी किन्ने अधिकार राख्दछ, हरेक व्यक्तिलाई इन्डिभिजुअललाई त्यो अधिकार त छ। त्यसैले अब हामीले विभिन्न विकल्पहरूमा सोच्नु जरुरी छ। जस्तो अब मास ट्रान्सपोर्टेसनमा जानु जरुरी छ, बिआरटी सिस्टम गर्न सक्यौँ भने यसले पनि कन्जेसन हटाउन सक्छ। तपाईँको एउटा कारमा एकजना ड्राइभ गर्छ र तिनवटा कार या दुईवटा कारमा दुईजनाले ड्राइभ गर्छ र दुईवटा कारको आयतन भल्युम एउटा बसले कभर गर्छ। एउटा बसमा 90 जना, 60 जना, 70 जना हाम्रो प्यासेन्जरहरू यात्रा गर्न सक्छन्। अब यतातिर सोच्नु जरुरी छ। यसकारण यी साना सवारी साधनहरूलाई क्रमशः विस्थापित गर्ने, ठुला सवारी साधनहरूलाई सडकमा प्रोत्साहित गर्ने र सार्वजनिक सवारी साधनहरूमा यात्रा गर्ने प्रवृत्तिको विकास गर्न जरुरी छ। त्यसै एक दिन मैले तपाईँलाई हामीले एक दिन हप्ताको एक दिन सार्वजनिक सवारी साधनमा यात्रा गर्न सुरु गरेका थियौँ। यो भूकम्पका कारणले, विभिन्न इन्धनका कारणले त्यसको निरन्तरता हामीले गर्न सकेनौँ। यसको उद्देश्य नै त्यही थियो। अब काठमाडौँका बासिन्दाहरूले निजी कारहरू, निजी सवारी साधन होइन, अब सार्वजनिक सवारी साधनहरूमा यात्रा गर्ने प्रवृत्तिको विकास गर्न अति जरुरी भइसकेको छ। यसबाहेक अब कतिपय
यो तपाईँले भनेको कुरा यति महत्त्वपूर्ण हुँदाहुँदै पनि त्यसलाई व्यवहारिक रूपमा उतार्नको लागि हामी सक्षम छौँ अथवा हाम्रो समाज चाहिँ त्यताप्रति लालायित हुन सक्ने अवस्था चाहिँ अहिलेको अवस्थामा छ कि छैन त?
एउटा त के हो भने सार्वजनिक यातायातका अवस्थाहरू पनि त्यति यात्रु मैत्री छैन, सिटहरूमा एकदमै फोहोर छन्, अनि त्यसपछि माइक्रो होस् या बस होस् त्यसको जुन व्यवस्थापन पक्ष छ नि अत्यन्त कमजोर छ, सरसफाइ छैन, दुरुस्त छैन र त्यहाँ व्यवहारकै कुरा पनि आउने गर्छन्। जस्तो अब अलि भलादी मान्छेहरू, शिष्ट मान्छेहरूले यात्रा गर्दाखेरि त ससम्मान यात्रा गराइदिने त्यो वातावरण पनि अझै डेभलप हुन सकेका छैन। यसकारण यातायात क्षेत्रमा अब सुधार गर्नु जरुरी छ, त्यसको कुनै विकल्प नै छैन। किनभने अब मोटराइजेसनलाई हामीले इन्कार गर्नै सक्दैनौँ, समाजको उन्नतिको आधार हो मोटराइजेसन। अब हामी जब हुम्लामा जुम्लामा मोटर देख्न थालिसकेका छौँ, जुम्लै मोटर पुगिसकेपछि अब हामी 75 जिल्लामा हाम्रो मोटर पुग्ने अवस्था भइसकेको सन्दर्भमा अब सार्वजनिक यातायात या यातायात सेक्टरलाई अब जीवन पद्धतिको एउटा अङ्गको रूपमा समाजले अङ्गीकार गरिसकेको अवस्था हो र डेभलपमेन्टको आधार पनि हो यातायात। यसैले यसलाई अब यसको चाहिँ मोटराइजेसन त हाम्रो जीवनको पद्धति जस्तै बन्न थालिसकेको छ। यस्तो अवस्थामा अब सुधारको विकल्प नै छैन। यसकारण अब सार्वजनिक यातायातका सवारी साधनहरूलाई पिपुल मैत्री, यात्रु मैत्री कसरी बनाउने त्यसका लागि सम्बद्ध पक्षहरू बसेर छलफल गरेर अब त्यही अनुसारको राज्यबाट नीति पनि तयार हुनु पर्यो र त्यसका स्टेक होल्डरहरू पनि तयार हुनु जरुरी देख्छु मैले।
यहाँले एकदम राम्रो कुरा गर्नुभयो। जस्तो हामीलाई सवारी साधन नभई नहुने अवस्था छ, हामी हिँडेरै गन्तव्यमा पुग्ने अवस्था अहिले छैन र पनि कतिपय अवस्थामा सवारी साधन चढेको भन्दा हिँड्नु नै अलि चाँडो हुने हो कि भन्ने खालको कता कता त्यस्तो अवस्था नै आइपरेको छ। तपाईँले यो सवारी साधन मैत्री भनेर भनिरहँदाखेरि कतिपय अवस्थामा यस्तो सवारी साधन पनि हामीले प्रयोग गरिरहेका हुन्छौँ कि त्यो सवारी साधनमा बिरुवा उम्रेको घटना पनि मैले देखेको छु। भनेको त्यसको सरसफाइ, त्यसको चाहिँ रेखदेख, त्यसलाई चुस्त दुरुस्त अवस्थामा राख्नुपर्ने दायित्व त व्यवसाय गर्नेको हो अथवा सवारी चालकको होला, त्यो आफ्नो ठाउँमा होला। अब राज्यले अथवा तपाईँ जस्तो निकायले यसमा समन्वयकारी भूमिका निर्वाह गरेर अनि हामीले चाहिँ त्यो गाडीमा चढ्दाखेरि अलिकति आनन्द महसुस गर्ने, अब यसमा पनि म सुरक्षित छु है भन्ने खालको वातावरण चाहिँ कहिले पाउँछौँ होला हामीले?
तपाईँले अघि भनेको कुरासँगै मैले अघि नै पनि व्याख्या गरेँ, बिरुवै उम्रिने, तपाईँ सफा लुगा लगाएर जानुभएको छ भने त्यो निस्किँदा लुगा फोहोर हुने, अर्थात् त्यहाँ बस्दाखेरिको जुन बाहिर कहिलेकाहीँ अब काँटी नै तपाईँलाई घोच्ने, कपडै च्यातिने, त्यस्तो थोत्रो जीर्ण किसिमका सवारी साधनहरू सार्वजनिक सवारी साधनको रूपमा गुडिरहेका छन्।
च्यातिने हो।
अब यसका लागि त्यही मैले अघिल्लाई नीति जुन कुरा गरेँ नि, मैले नीति मापदण्ड छ, तर त्यो मापदण्ड अब 21औँ शताब्दीको मागलाई पुरा गर्ने टाइपको मापदण्ड छैन र अबको यात्रुहरूको चाहना अनुसारको मापदण्ड छैन।
हामी कहाँ मापदण्ड चाहिँ छैन, गाडी गुडी भयो
तपाईँ हामी अब धेरै अगाडि बढिसकेका छ सोसाइटी, संसार, अझ नेपाल त त्यो मामलामा धेरै पछाडि नै होला। र त्यो मान्छेको चाहना के हो, अब त्यो अनुसारको हामीले सुविधा दिन सकेनौँ भने अनि त्यो सेवा दिएको र त्यो सेवा मैत्री हो भन्ने कुरा भन्न सकिँदैन त्यसलाई। त्यसकारण यात्रु मैत्री सार्वजनिक सवारी साधन हुनु जरुरी छ। त्यसका लागि हरेक व्यक्ति, जेन्टलम्यान, पढालेखा मान्छे, ठुलो ओहदाको मान्छे, सानो मान्छे, सबै मान्छे जाओस् र त्यहाँ बस्दाखेरि आफूलाई अत्यन्त कम्फर्टेबल फिल गरोस्। त्यस्तो भयो भने आफ्नो निजी सवारी साधनहरू क्रमशः छोडिहाल्छ मान्छेहरू। त्यसैले सवारी साधनलाई अब बीआरटी सिस्टममा लैजानुपर्छ र सार्वजनिक सवारी साधनलाई बढी से बढी प्रयोग गर्नुपर्छ, तब मात्र यो कन्जेसन समाधान हुन्छ। एक दोस्रो, अब काठमाडौँको यो सडकै 1596 किलोमिटर सडक छ टोटल आजको दिनमा। तपाईँ यो यत्रो ठुलो राजधानी जहाँ 40 लाख जनसङ्ख्या बस्छ, 25,50,000 त यहाँ रेकर्डेड जनसङ्ख्या हो। हामीले 15 लाख फ्लोटिङ जनसङ्ख्यालाई अनुमान गरेका छौँ। अलमोस्ट 40 लाख मान्छेहरू जहाँ बस्छन् त्यो सिटीको सडकको लम्बाइ 1596 किलोमिटर मात्र हुन्छ भनेर तपाईँले कुनै विकसित देशमा भन्नुभयो भने त्यो यो सिल्ली कुरा गर्दैछु, कहाँ हुनसक्छ त्यो भन्छ, पत्याउने कुरा नै होइन। अरू तपाईँ व्यवस्थापन हेर्नुहोस्, यहाँ ट्राफिक फर्निचरका कुरा, तपाईँ सडकमा जानुहोस्, ट्राफिक लाइट, राजधानी सहरमा ट्राफिक लाइटहरू हुनु पर्दैन, प्रत्येक कर्नर कर्नरमा सीसीटीभी हुनुपर्ने अबसम्म।
त्यो पनि चुस्त दुरुस्त छैन,
सब चिज यो हामी म्यानुअल गरिरहेछौँ। 1200 जना ट्राफिक पुलिसहरूले सबै यो ट्राफिक व्यवस्थापन गरिरहेको अवस्था हो। र त्यसपछि कानुन, तपाईँले अहिले मलाई सोध्नुहुन्छ होला पछिल्लो सायद मदिरा सेवनकै कुरा गर्ने हो, ड्रिङ्क एन्ड ड्राइभमा 1000 रुपियाँ जरिमाना हो र पाल लाइसेन्समा पाल पार्ने सिस्टम हो। अब त्यो फेरि स्मार्ट कार्ड सुरु भइसक्यो, त्यो सिस्टम पनि रहँदैन।
त्यसको जरिमानाको रकम चाहिँ बढ्न सक्छ होला उसो भए।
र यो त अत्यन्त एकदमै कमजोर जरिमाना हो। 1000 रुपियाँ तपाईँ 20,000 25,000 जानेर तपाईँ बिल तिर्नु भएको छ रेस्टुरेन्टमा, त्यहाँनिर 1000 रुपियाँ रक्सीका लागि छुट्याउनुहुन्छ तपाईँ, के ठुलो कुरो नै होइन। तपाईँले तिर्ने जरिमाना तपाईँलाई अलिकता पीडादायक होस्, कष्ट पुर्याओस्, आर्थिक रूपमा अलिकता त्यो असह्य हुने होस्, तब मान्छेले त्यसलाई के फिल गर्छ त, जरिमानाको रूपमा लिन्छ अनि पीडाको रूपमा लिन्छ, त्यसबाट जोगिने उपाय गर्छ। अब अर्को अवस्था के हो भने 6 लाख मान्छेहरू ट्राफिक रुल भायोलेसन गर्दो रहेछन् काठमाडौँमा वर्षमा।
त्यो
25 लाख जनसङ्ख्या भएको काठमाडौँमा
चाहिँ कारबाहीको प्रक्रियामा आएको आँकडा हो कि?
हाम्रो कारवाहीको प्रक्रियामा आएको, हाम्रो हिजो आज त अब छैन, 900, 1000, 800 प्रतिदिन ट्राफिक भायोलेसनको कारवाही हुन्छ। नर्मल टाइममा हाम्रो एभरेज 1800 कारवाही हुने गर्थ्यो। त्यो भनेको अब महिनाको हिसाब गर्नुहोस्, वर्षको गर्दाखेरि 6 लाख हुँदो रहेछ। 6 लाख कारवाही भनेको 8,50,000 सवारी साधन भएको सहरमा 6 लाख व्यक्तिहरू ट्राफिक रुल भायोलेसनको कारवाहीमा परेका छन्। 8,50,000मा तपाईँ हामीले के बुझ्यौँ भने 8,50,000 सवारी साधनमा 10% सवारी साधनहरू निष्क्रिय रूपमा रहन्छन्, कोही वर्कसपमा रहन्छन्, कोही विदेश गएको बेला ग्यारेजमा रहन्छन्, कोही बिग्रेका हुन्छन्। यसकारण मलाई लाग्छ प्रत्येक एक सवारी बराबर एउटा ट्राफिक रुल भायोलेसन वर्षमा जुन सहरमा हुन्छ त्यहाँको अवस्था कस्तो होला आफै हामी कल्पना गर्न सक्छौँ। त्यसैले यो परिवर्तनका लागि हामीले कमसेकम यसलाई सोसल स्टिग्माको रूपमा पनि, सोसल बदनामी, ट्राफिक रुल भायोलेसनको जरिमाना तिर्यो भने त्यो इन्सल्ट हुन्छ भन्ने किसिमको वातावरण पनि गर्नु जरुरी छ।
अब यहाँनिर मैले जुन यो अब नीतिको कुरा छ, अब अथवा त्यसलाई चाहिँ मापदण्ड अर्कै फराकिलो बनाएर कारबाही प्रक्रिया अगाडि बढाउने कुरा आफ्नो ठाउँ होला।
1000 रुपियाँले नियन्त्रण हुँदैन।
र अहिले इन्धन अभावले गर्दाखेरि जुन अघोषित नाकाबन्दी छ, ट्राफिक प्रहरीको पनि आँखाबन्दी भयो भन्ने खालको त्यो खालको व्यङ्ग्यात्मक टिप्पणी गरिरहेका छन्। अब यो चाहिँ बाध्यात्मक अवस्था होला, कारबाही पनि कतिलाई गर्ने र के प्रकारले गर्ने भन्ने कुरा होला, किन सर्वसाधारण त गन्तव्यमा पुग्नै परेको छ। यो अघोषित नाकाबन्दी र ट्राफिकको आँखाबन्दीलाई यहाँले कसरी हेर्नु भएको छ?
म एकचोटि जापानमा तालिममा गएको थिएँ। त्यहाँको मेट्रोमा 200% कन्जेसन हुन्थ्यो, मान्छेहरू यस्तै खाँदा खाँद हुन्थ्यो कि उभिकन। अनि मैले सोधेँ यो त ट्राफिक रुल भायोलेसन हो कि होइन जापानको कानुनमा भनेर त्यहाँ सोद्धाखेरि ट्राफिक रुल भायोलेसन हो, त यो त डेली भइरहेछ त भन्यो। अनि उनीहरूले के भन्यो, विकल्प के त, तपाईँले ट्राफिक रुल भायोलेसन भयो भनेर कसैको घर जाने अधिकार वञ्चित गर्न सक्नुहुन्छ? राज्यले के विकल्प दिनु पर्यो? होइन भने व्यक्तिको घर जाने राइटलाई बरकरार गर्नु पर्यो नि, तपाईँ घर नजानुहोस् भन्न पाइन्छ त? त्यसका ट्राफिक रुल भायोलेसन भएको अवस्था हो, त्यो म स्वीकार्छु। तर मान्छेलाई यो क्राइसिसको बेलामा घर नजानुहोस् भन्नु पनि त पाइएन नि त। त्यसैले हामी चाहिँ के बुझिरहेछौँ भने अलिकता हाम्रो सोच्ने जुन तरिका छ एकाङ्की रूपमा सोच्छौँ, त्यसको अर्को पाटो के हो त? जस्तो बसको छतमा मान्छेहरू यात्रा गरिरहेछन्, त्यसलाई इङ्गित गरे अवस्था म यो क्वेसनबाट बुझ्दछु। र अस्ति कहाँ तातोपानी बाह्रबेसी कि कता काभ्रेमा सिन्धुपाल्चोकमा एउटा दुर्घटना पनि भयो, छतमा यात्रा गरेका कारणले दुर्घटना भयो भन्ने कुरा पनि हो। कुनै पनि एक्सनपछि रिएक्सन स्वाभाविक हुन्छ। धेरै मानिसहरू छतमा यात्रा गर्न थाल्यो भने दुर्घटना भयो भने क्षति बढी हुन्छ। अब त्यो क्षति बढी हुन्छ भनेको कारणले फेरि त्यसलाई कम्प्लिट निषेध गर्न सक्ने अवस्थामा हामी छैनौँ।
त्यसलाई सचेत गराउन सकिएला।
किनभने तपाईँले मैले भने काठमाडौँमै 70% मात्रै गाडी गुडिरहेछ, 30% जुन सेवा छ त्यो केले पूर्ति हुने हो त भन्दाखेरि हामी त्यस्तो एकदम रोबोट त हुन सक्दैनौँ नि, हामी त ह्युमन बिइङ हो नि त। व्यवहारिक कठिनाइहरू समाजको बुझ्नु पऱ्यो। हामीले चाहिँ अब यात्रा गर्नलाई सवारी साधन छैन, तल झार्ने मात्रै काम गऱ्यौँ भने त जनताले के फिल गर्छ?
डिआई साहब, जस्तो मैले यहाँनिर रोकेँ, तुलनात्मक रूपमा हेर्ने हो भने इन्धन अभावभन्दा अगाडिको जो ट्राफिक व्यवस्थापनमा देखिएको समस्या र त्यो दुर्घटनाको अवस्था र इन्धन अभाव भइसके पछाडि जुन 70% जुन क्यालकुलेसन यहाँले गर्नुभएको छ त्यस पछाडिको दुर्घटनाको अवस्थालाई हेर्ने हो भने अगाडिको बढी हो कि पछाडिको?
अहिले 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 कम हो, अहिले कम हो।
भनेपछि उल्टो, यसको चाहिँ उल्टो प्रतिक्रिया देखियो त फेरि।
सडक ठिक हो नि, बिल्कुल है। सडकमा सवारी साधन कम, दुर्घटना कम। दुर्घटना हुनका लागि एउटा आवश्यक फ्याक्टर तत्त्व भनेको त सवारी साधन हो नि त।
ए भनेपछि
सवारी साधनै कम भयो भने दुर्घटना कम हुने नै भयो।
यसलाई कसरी लिने हामीले? के अब सवारी दुर्घटना हुनको लागि चाहिँ सवारी नै मुख्य कुरा रहेछ भन्ने कुरो बुझ्न सकिन्छ कि?
मेजर एउटा फ्याक्टर त्यही हो।
तर त्यो अर्को कारण चाहिँ के देखाएको छ भने यात्रु क्षमता बढ्दाखेरि पनि त्यो सवारी दुर्घटना हुने भनेर तर्क गर्ने चाहिँ बेकार रहेछ जसो भए।
सवारी दुर्घटना हुनका लागि सवारीको उपस्थित हुनु जरुरी छ। न यात्रु क्षमता पनि एउटा कज हो। जस्तो तपाईँलाई उसको वहन गर्ने, भार वहन गर्ने क्षमताभन्दा बढी यात्रुहरू कुनै सवारी साधनले बोकिरहेछ भने दुर्घटना हुने चान्सेस बढ्छ त्यहाँनिर पनि। एउटा फ्याक्टर त्यो पनि हो। अर्को चाहिँ सवारी साधन हो। सवारी साधनको सङ्ख्या कम हुने बित्तिकै दुर्घटना कम हुन्छ।
अब यहाँले जुन दुर्घटनाको कुराकानी गरिरहँदाखेरि सवारी साधन हाँक्ने व्यक्तिहरू जुन हाम्रो समाजमा जे जस्तो अवस्थामा छन् त्यहाँ उच्च ओहदाको पनि छन्, सामान्य वर्गका मान्छेहरू पनि छन्, सबै प्रकारका छन्।
सरी,
सबभन्दा मिच्ने चाहिँ कसले रहेछ?
अब अहिले हामीहरूको त्यस्तो कसले भन्दा पनि उमेर ग्रुपले हामीले छुट्याएका छौँ। 18 देखि 25 वर्षको जुन एज ग्रुप छ त्यो सबभन्दा बढी यो ट्राफिक रुल भायोलेसन गर्छ। र परिपक्व मान्छेहरू, अलि पढालेखा मान्छेहरू भर्सक गर्दैन, किनभने उनीहरूले कहाँनिर ट्राफिकले चिट काटेको कुरालाई लज्जा फिल पनि गर्छन् र व्यस्तताको कारणले त्यो सबै झमेला बेहोर्न पनि चाहँदैन। किनभने सर्टेन एज ग्रुप जुन मैले 18 देखि 25 को एज ग्रुप छ त्यो सबभन्दा बढी रुल भायोलेसन गर्छ, किनभने लेन अनुशासन उल्लङ्घन गर्ने पनि त्यही हुन्छ। र त्यसपछि अब ड्रिङ्क एन्ड ड्राइभमा पनि बढी त्यही सङ्ख्या आइरहेछ। त अब कारवाहीमा पर्ने कुन कुन भन्ने कुरा त सङ्ख्या बढी घट्यो, सबै परिरहेछन्। अहिले त महिलाहरू पनि अब ड्रिङ्क ड्राइभमा आएको अवस्था छ,
भनेपछि पछिल्लो समयमा चाहिँ महिलाहरूको त्यो जुन मापासीको उसमा केसमा उनीहरूको पनि पर्याप्त मात्रामा
परेका छन्। अहिले तपाईँको हामीसँग करिब 1300 जनाको रेकर्ड अहिलेसम्म प्राप्त भएको छ।
त्यो चाहिँ उमेरले हेर्दाखेरि चाहिँ त्यही 18 देखि 25 सम्मको।
त्यो त महिलाहरूको त त्यसरी छुट्याएको छैन। हामीले टोटल कारवाहीको सङ्ख्या गर्दाखेरि 18 वर्षदेखि 25 वर्षको उमेर समूहको मान्छे बढी छ।
अब यो ट्राफिक व्यवस्थापनमा एउटा चाहिँ सवारीको चापले गर्दाखेरि त्यो व्यवस्थापनमा कठिनाइ हुँदो रहेछ। अर्को भनेको चाहिँ सडक कम हुँदाखेरि सवारी साधनलाई जुन कन्ट्रोल गर्ने, नियन्त्रण गर्नको लागि चाहिँ ट्राफिकलाई समस्या हुँदैछ। अर्को कारण चाहिँ के देख्नु भएको छ, जुन कारण त्यसलाई चाहिँ हामीले चिर्न सक्यौँ भने अहिलेको अवस्थालाई चाहिँ हामीले अलिकति राम्रो बनाउन सक्छौँ?
टोटल समस्याको जड भनेको एउटा कुरामा सीमित छैन। जस्तो मैले पहिले नै भने, ट्राफिक म्यानेजमेन्ट, ट्राफिक व्यवस्थापनका कारणले काठमाडौँको ट्राफिक समस्या हो कि डेन्सिटी हो? सबभन्दा पहिला त डेन्सिटी नै हो। सवारीको सङ्ख्या यति अत्यधिक छ कि 1596 किलोमिटर सडकले यो सवारीको सङ्ख्यालाई धान्न सक्ने अवस्था नै होइन। सबभन्दा पहिला त सडकको सङ्ख्या नै बढाउनु पर्यो। कमसेकम पनि अहिलेको सडकको सङ्ख्यामा डबल गर्न सक्दैनौँ भने पनि कमसेकम 2500 किलोमिटर सडक हुनु जरुरी छ काठमाडौँमा।
यो तपाईँले भनिरहेको कुरा चाहिँ काठमाडौँको पेरिफेरी जुन लगभग 10 किलोमिटरको हाराहारीको कुराहरूलाई नै लिन सकिन्छ होइन?
हजुर,
काठमाडौँ उपत्यकाको 10 किलोमिटर वरपरको लागि नै हामीले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। अब त्यो विचार गर्ने हो भने सडक फराकिलो हुने सम्भावनालाई पनि हेर्नुपर्ने हुन्छ। कतिको सम्भावना छ सडक फराक?
सम्भावनाहरू धेरै छ, किन छैन, बनाउनु पर्यो नि।
किनभने
जस्तो अब तपाईँ Bagmati corridor, Tukucha corridor, Dhobikhola corridor, करिडोरै corridor पनि 2 लेन 4 लेन बनाउने हो भने सम्भावना छ। त्यसपछि ओभरफ्लाई, त्यही नदीहरूका माथि पनि हामी बाटो बनाउन सक्छौँ नि। कसले त हुन्छ, बागमती नदीको माथि, धोबी खोलाको नदीको माथि, टुकुचा नदीको माथि, विष्णुमतीको माथि त्यो बाटाहरू खोल्यो भने हामीले कसैको घरहरू क्षति पनि गर्नु पर्दैन। त्यसपछि तपाईँको यहीँ हेर्नु न तपाईँ, हामीले उसबाट कोटेश्वरबाट रत्न पार्क जानु पऱ्यो भने कति बाटा छन् भन्नुहोस् त? राजधानी सिटीमा यस्तो 2-3 बाटामा हामी सीमित छौँ। 20औँ 50औँ बाटा हुनुपर्ने हो। हाम्रो निकास हेर्नु न कति छ। अब तपाईँ सिंहदरबारबाट बालुवाटार जानका लागि कतिवटा वैकल्पिक बाटा छन् भन्नुहोस् त, जहाँ हाम्रो सम्मानीय प्राइम मिनिस्टरज्यूको डेली मुभमेन्ट हुन्छ। कमसेकम 8-10 वटा बाटाहरू हुनुपर्ने हो। त बाटा पनि धेरै सङ्ख्या पनि कम छ र यिनको चौडाइ पनि कम छ। त्यसपछि अब विविध कुराहरू छन्, जस्तो अब सवारीको अब उपभोक्ताहरू, ड्राइभरहरू, प्यासेन्जरहरू, पेडेस्ट्रियनहरू सबै हामी चाहिँ के छौँ त, खोज्दै गयो भने केही कमी तपाईँमा छ, केही कमी ममा छ, केही कमी अर्कोमा छ, यो समस्या छ। यसकारण अब विद्यार्थीहरूलाई हामीले के भनिरहेछौँ भने स्कुलमा करिकुलममा चाहिँ अब ट्राफिक रुल सम्बन्धी करिकुलममा पनि राख्नु जरुरी छ। किनभने अब सार्वजनिक सवारी अर्थात् अब मोटर ट्रान्सपोर्टेसनलाई अब हामी कहिले पनि आफ्नो जीवनभन्दा अलग राख्न सक्दैनौँ। किन हाम्रो बिहानी एक कप चिया, आउने दुध सार्वजनिक सवारी साधनले लिएर आउँछ।
बाटो मात्रै आउँछ। अब यहाँनिर सर जस्तो अब हामीसँग समस्या छ, त्यसलाई चाहिँ समाधान गर्नको लागि हामीले अहिले सोचेर मात्रै हुने त रहन्छ, किनभने हामीले धेरै वर्षहरू यसै गरी नै बिताइरहेका छौँ। सरकारको जुन योजना छ, योजना अन्तर्गत चाहिँ तपाईँ यदि अब ट्राफिक महाशाखामा अहिले काम गरिरहनु भएको छ, तपाईँले योजनाबद्ध रूपमा यी कुराहरू बताइरहँदाखेरि सरकारले गर्नुपर्ने दायित्व हुनुपर्ने कुरा चाहिँ त्यति प्रभावकारी रूपमा हुन सकेको छैन। हामी कल्पना चाहिँ गर्छौँ, तर त्यो कल्पना चाहिँ पुरा भएर तपाईँले भने जस्तो जुन कार्यान्वयन हुने चाहिँ कहिले होला अब?
अब त्यो त मलाई लाग्छ राज्यका पनि विभिन्न लिमिटेसनहरू छन्, त्यसले पनि होला। होइन भने हाम्रो एउटा भिजन, पहिला भिजन हुनु जरुरी ठान्छु कि काठमाडौँ कस्तो हुने अब 10 वर्षपछि, 20 वर्षपछि काठमाडौँ कस्तो हुने, एउटा त्यसको म्याप त हुनु पऱ्यो नि त हामीसँग, मोडेल। अब 20 वर्षपछि हामीले काठमाडौँलाई यस्तो रूपमा देख्नेछौँ। अहिले अमेरिका गएको मान्छे 20 वर्षपछि टिआइएमा झर्दा टिआइएको गति त्यही देख्यो भने के परिवर्तन भयो त?
तर अहिले ठ्याक्कै त्यस्तै छ नि होइन?
त्यही गति कसरी परिवर्तन भयो त?
अलिकति यो चाहिँ तिनगुने
तपाईँ भन्नु न, तपाईँ अब कति मान्छे, कति अहिलेको दर्शकहरू विदेश गएका पनि होलान्, कति नगएका पनि होला। म म फिल गर्छु जब आकाशबाट तल हेर्दा कुनै धरतीमा अँध्यारै अँध्यारो भयो भने त्यो नेपाल हो भन्ने बुझे भएको, अब हाम्रो देश सुरु भएछ भन्ने हुन्छ। जब उज्यालो देखिन छोड्यो नि जमिनमा, लामो समयसम्म उज्यालो देखिन छोड्यो, त्यो नेपाल हो।
यो राजनीतिक सङ्क्रमणले गर्दाखेरि पनि यो अवस्था चाहिँ हामीले अनुसरण गर्नु परेको छ अथवा हामीले आत्मसात गर्नु परेको छ। अब राजनीति रूप चाहिँ सङ्लो नभइकन चाहिँ यो कुराहरू पनि त्यति प्रभावकारी नहोला, यसै भन्न सकिन्छ नि हैन?
पोलिटिकल कज त अब देशको कायापलटका लागि जहाँको राजनीति दुरुस्त चलेको छ, जहाँको देशमा चाहिँ अब डेमोक्रेटिक सिस्टमलाई जीवन पद्धतिको रूपमा जुन देशका मान्छेहरूले ग्रहण गरेका छन् त्यो देशले छिटो तरक्की गरेको छ, त्यसमा त विवादै छैन। तर अब म चाहिँ अब पुलिस अफिसर भएको भने धेरै पोलिटिक्सको कुरा गर्नु त भएन, त त्यसमा विवादै छैन। जुन देशमा परिवर्तन भएको छ, राजनीतिक परिवर्तन छिटो भएको छ, त्यही देशले छिटो तरक्की गरेको हो। आजसम्मको त्यही छ सबै देशमा।
अब यो सडकको कुराकानी गर्दाखेरि केही समय अगाडि नेपालमा एउटा सम्मेलन भएको थियो, शिखर सम्मेलन। त्यो शिखर सम्मेलनमा क्रममा बाटोघाटोहरू अलिकति चुस्त दुरुस्त राख्ने क्रममा विभिन्न ठाउँमा बाटो बनाइयो र अहिले त्रिपुरेश्वरबाट फेरि यो थानकोटसम्मको बाटो बनाउने क्रममा त्यहाँ अहिले खन्ने काम भइरहेको छ। एकातर्फ राज्यको करोडौँ लगानी त्यहाँ बालुवामा पानी हाले जस्तो भइसकेको छ। अहिले पनि रेलिङहरू भत्काउने, पेटीहरू भत्काउनेदेखि लिएर यावत कुराहरू भइरहेका छन् र अब फेरि पनि त्यो भत्किने र बन्ने क्रम यसै गरी जाने हो भने त फेरि सडकको अवस्था त त्यही नै हुने भयो।
त्यो त मैले अघि नै भने नि, 20 वर्ष पछाडिको काठमाडौँ कस्तो हुनुपर्ने भनेर हामी परिकल्पना गर्दैनौँ, हामी इन्भिजन गर्दैनौँ भने यस्तै समस्या हुन्छ। त्यतिखेर 20-25 वर्ष अगाडि, 40-50 वर्ष अगाडि कतिखेर त्यो त्रिपुरेश्वर बनायो त्यो गल्ली, त्यो बेला अब 25 वर्ष पछाडिको काठमाडौँको जनसङ्ख्या 7 लाख रहँदैन, 40 लाख पुग्छ भन्ने अनुमान गरेर प्लान बनायो भए त त्यो सडक त्यही बेला 24 फिटे अथवा 24 मिटर चौडा हुन्थ्यो होला नि, अहिले भत्काउनु पर्दैन थियो नि। त अहिले त हामीले देखिरहेछौँ नि भत्काउनु परिरहेछ। हामीले हिजो योजना नबनाएको कारणले आज दुःख पाइरहेछौँ।
तर भत्काउन नि यसरी भत्काइएको छ कि
सुन्नुहोस् न, म मोस्ट इन्ट्रेस्टिङ त के हो भने अहिले पनि अब नयाँ बस्तीमा पनि हामी त्यो योजना बनाइरहेको छैनौँ। भर्खर हाले बरु अब यो जुन मापदण्ड तयार भयो त्यसले केही अब सहज गर्ला। कुनै पनि बस्ती बनिसकेको बस्तीमा पनि 6 मिटर बाटो अनिवार्य भइसक्यो अहिले। अब त्यो राज्यले के गर्छ भन्दाखेरि अहिले सडक विस्तारले ठाउँ ठाउँमा भत्काए पनि त रहेछ नि, डोजर लगेर भत्काउने काम पनि भइरहेछ र यो त निरन्तर रूपमा यो चलिरहन्छ। हाम्रो मापदण्ड जुन 6 मिटरको राज्यले निर्धारण गर्यो त्यो अत्यन्त एप्रिसिएबल हो, किनभने भूकम्पको बेलामा एउटा मेजर कज क्षतिको यो पनि हो। साँगुरा गल्ली मान्छेले भाग्ने ठाउँ पनि पाएन। अनि कति ठाउँमा भन्नु न, बारुण यन्त्र लैजाने ठाउँ छैन, कति ठाउँमा चाहिँ एम्बुलेन्स नजाने अवस्था छ। सहरी बस्ती त्यस्तो हुनै हुँदैन नि। त्यसैले यो भनेको एउटा के भन्छ टोटल प्लान हुनु जरुरी छ।
र अहिले बनाइएको बाटोमा पनि कतिपय अवस्थामा त पैदल यात्रीको लागि सहज रूपमा हिँड्न सक्ने बाटोहरू पनि छन्, केही केही ठाउँमा त्यो गर्न मिल्ने गरी छ।
छन् केही ठाउँमा छन्।
र अब अहिले भत्काइएको ठाउँमा कस्तो रूपमा चाहिँ भत्काइएको छ भने जुन सडकको जुन त्यसको चाहिँ चौडाइ हो त्यो चौडाइले घरको ठ्याक्कै ढोकामा छोएको छ। अब पैदल यात्री कहाँबाट हिँड्ने?
अब त्यस्तो त समस्या भएको छ, कति ठाउँमा समस्या भएको छ। अब त्यसैले यसलाई अझै यो त अब बाध्यात्मक परिस्थिति हो, किन विकल्प रहित भइसकेपछि त त्यो त स्वीकार्नु बाहेक केही पनि छैन। विकल्प हुनु पऱ्यो कि त, होइन भने त्यसलाई ग्रहण गर्नु पऱ्यो, स्वीकार्नु पऱ्यो। अहिलेको अवस्थामा त्यो फुटपाथ बनाउने अवस्था चाहिँ छैन। फेरि कि त त्यो व्यक्तिको घरै भत्काउनु पऱ्यो, होइन भने त फुटपाथ दिन सक्दैन त्यस्तो अवस्थामा। त्यो त हाम्रो स्टेटको बाध्यता हो त्यो।
अब अहिले यो साइकल यात्रुको पनि लहर छ, विशेष गरेर इन्धन अभाव भइसके पछाडि साइकल किन्ने र चढ्ने र त्यसलाई प्रयोगमा ल्याउने कुराहरू। अब कतिपय अवस्थामा त वातावरण मन्त्रीले पनि साइकल चढेर चाहिँ वातावरण मैत्री भनेर यसरी चाहिँ आफ्नो प्रचार प्रसार पनि गर्नुभयो। तर उहाँले साइकल चढिरहँदाखेरि साइकल गुडाउने ठाउँको चाहिँ उहाँले ख्याल गर्नु भएन कि के हो? तपाईँ चाहिँ ट्राफिक महाशाखा प्रमुख हुनुहुन्छ, वास्तवमा भन्नुपर्दाखेरि नेपाल विशेष गरी राजधानीमा साइकल गुडाउने अवस्था चाहिँ कस्तो पाउनु भएको छ?
एउटा के हो भने साइकल कहाँ गुडाउने, त्यो त सडकमै होला नि त गुडाउने। त्यो एउटा थोरै सर्ट, एउटा छोटकरी भनौँ न, छोटो विकल्प मात्रै हुनसक्छ तत्कालका लागि। अब छैन भने साइकल चढौँ, पैदल हिँडौँ, अर्थात् आफ्नो कार नचढौँ, नजिक नजिकमा सवारी साधन नलैजाउँ, अर्थात् सार्वजनिक सवारीमा यात्रा गरौँ भन्ने यिन जो विकल्पहरू छन् यो दीर्घकालीन विकल्प होइनन्।
हजुर,
दीर्घकालीन विकल्प भनेको त यहाँको सडकको सङ्ख्या वृद्धि र सडकको चौडाइ र सडक पर्याप्त हुनु नै हो। त्यसपछि अनि एउटा नीति, दुरुस्त नीति, सार्वजनिक यातायातलाई बढी से बढी मान्छेले प्रयोग गरोस् भन्नका लागि त्यही किसिमको राज्यले मापदण्ड दिनु पर्यो, त्यही किसिमको स्टेक होल्डर तयार हुनु पर्यो र हामीलाई तयार गर्नु पर्यो र उपभोक्ताहरूलाई त्यसका लागि तयार गर्नु जरुरी छ। होइन भने मौजुदै परिस्थितिमा सबै समाधान साइकलले दिन्छ भन्ने चाहिँ होइन।
भने अहिले साइकल गुडाउने अवस्था चाहिँ सहरमा छैन।
होइन छ के भने त्यो वातावरण मैत्री हो त्यो साइकल, त्यसले पोल्युसन गर्दैन, त्यसकारण साइकलको प्रयोग गरौँ भन्ने मेसेज आफैमा प्रशंसनीय छ, त्यो राम्रो हो। तर साइकल समाधान चाहिँ होइन।
साइकल गुडाएर सुरक्षित हुने अवस्था चाहिँ छ कि छैन त?
अनि अब सुरक्षित त कम्पेरेटिभ तुलनात्मक रूपमा साइकल सुरक्षित सवारी साधन हो, किनभने त्यसको गति पनि कम हुन्छ र दुर्घटना भइहाल्यो भने फ्याटलिटीको रेट पनि कम हुन्छ त्यसमा।
जे गुडाए नि नहोला फेरि। होइन, साइकल गुडाउनेले दुर्घटना हुँदाखेरि त त्यसको अवस्था त्यही अनुरूप होला, तर ऊ सुरक्षित हुने वातावरण चाहिँ छ कि छैन काठमाडौँमा?
हजुर, नै सुरक्षित त मैले भने नि, अब साइकलको यात्री मोटरको चक्कामुनि गयो भने त कसरी सुरक्षित हुनु? साइकललाई साइकल ठोक्यो भने त त्यो जुन फ्याटलिटी हुन्छ नि, त्यसको रेट कम हुन्छ, मरिहाल्ने सम्भावना कम हुन्छ। तुलनात्मक रूपमा साइकलको दुर्घटनाबाट मरिहाल्ने अवस्था चाहिँ हुँदैन। तर मैले भने यही सडकमा यही परिस्थितिमा सबै अब 40 लाख मान्छे मध्ये जनसङ्ख्या 40 लाख छ, बालबच्चा वृद्ध छोडेर 10 लाख 15 लाख मान्छेले यहाँ साइकल ल्याउन थाल्यो भोलि भने त्यो कहाँ गुड्ने? सडकमै गुड्ने हो नि त। त्यसको पनि डेन्सिटी त धान्दैन नि त, त्यसपछि सँगसँगै मोटर पनि हुन्छ। तर त्यो एउटा विकल्प के भने एउटा यसलाई चाहिँ ग्रहण गरौँ, आत्मसात गरौँ, साइकलको फेसनलाई अगाडि बढौँ भन्ने मेसेज हो त्यो, र जरुरी पनि छ त्यो। किनभने साइकल चाहिँ वातावरण मैत्री हो, त्यसले पोल्युसन गर्दैन, कम खर्चिलो छ, इन्धनमा खर्च हुँदैन, त्यसको इकोनोमी छ त्यसमा, त्यस कारणले पनि त्यो जरुरी हो।
अब अलिकति यो घुसको कुरा गरौँ। घुस यो बेला बखत चाहिँ के आरोप लाग्छ भने ट्राफिक प्रहरीहरूलाई गल्ती गऱ्यो भने पैसा लिएर छोडिदिने परिपाटी अब अहिले छ छैन त्यो आफ्नो ठाउँमा होला, त्यस्तो खालको
अब त्यस्तो कुराहरू
आरोपहरू लाग्ने गर्दछ। त्यो ट्याग एक जमानामा लागेको थियो भने त्यो ट्याग अलिकति हराउँदै गएको पनि जस्तो देखिएको छ। साँच्ची त्योबाट चाहिँ पन्छिरहनु भएको छ कि त्यो अवस्था अलिकति कायम नै छ?
पन्छिने कुरा नै होइन। मैले के भन्छु भने म अहिले यो पुलिस छोडिसकेपछि म एउटा नागरिक हुने हो नि। राज्यको हरेक संयन्त्र त्यो नागरिक मैत्री हुनुपर्छ, जवाबदेही हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। अहिले हाम्रो सङ्गठनले जिरो टोलरेन्सको क्याम्पेन गरेको पनि करिब 3 वर्ष 4 वर्ष भइसकेको छ। तपाईँले त्यस्तो मेजर घटनाहरू कति पाउनु भएको छ? यत्रो अब 70,000मा 1-2 जना 2-4 जना खराब हुन्छ भने त्यो उही जिम्मेवार हुने हो, सङ्गठन त्यसको लागि जिम्मेवार हुँदैन। तपाईँले यो करिब 11 महिना त म ट्राफिक महाशाखामा आएको देख्नुभयो नि, 20 रुपियाँ ट्राफिक पुलिसले काहीँ लिएको खबर सुन्नु भएको छ? कुनै पत्रिकामा कुनै मिडियामा आएको छ? नो। यो ठुलो परिवर्तन हो, यसलाई ओभरनाइट परिवर्तन हुन्छ, यत्रो चेन्जेस आएको छ।
यो परिवर्तन चाहिँ केले गरायो? पहिला किन हुन सकेन, अहिले केले गरायो जस्तो लाग्छ यहाँलाई?
त्यो एउटा के हो भने मैले भने त्यो एउटा त स्कुलिङ नै हो, हामीहरूको विचारमा परिवर्तन हुनु जरुरी छ। मानिसहरू अभाव भएका कारणले अपराध गर्छ, एउटा वैचारिक अभावको कारणले पनि अपराध गर्छ मान्छे। कोही मान्छे गरिब हुँदैमा अपराध गर्छ भन्ने पनि होइन, कोही धनी हुन्छ भन्दैमा अपराध गर्ने भन्ने पनि गर्दैन भन्ने पनि होइन। तर एउटा फ्याक्टर त्यो पनि हुनसक्छ। तपाईँले भन्नु न, कुनै एउटा भोको मानिसलाई परिकार राखेको ठाउँमा कुर्नु छोड्नुभयो भने त्यसले त्यहाँ चाख्दिन सक्छ कि उसको भोकको कारणले। र अर्को भर्खर अगाएर खाना खाएर गएको मान्छेलाई रसोईमा कुर्न राख्नु भने त्यसले नचाख्न सक्छ, किन ऊ अहिले भोकाएको छैन। र दुईजनालाई एकै तुलामा राखेर हामीले कम्पेरिजन गर्यो भने त्यो अन्यायपूर्ण हुन्छ। एउटा भोको थियो, एउटा खाना खाएको थियो। यी विविध फ्याक्टरले पनि करप्सनलाई के गरिरहेछ त, प्रोत्साहित गरेको हुनसक्छ। तर स्कुलिङ त्यसका बावजुद पनि भोकै छु, भोक लागेको छ, खाना मन लागेको छ, तर नसोधिकन खानु पाप हो, यो क्राइम हो भन्ने स्कुलिङ कसैसँग छ भने त्यसले नखान सक्छ। मलाई त कुर्न राखेको हो यहाँनिर, यो खाना कुर्न राखेको हो, यो खाना मैले नसोधिकन खानु पाप हो, खानु हुँदैन भन्ने स्कुलिङ छ भने नखान सक्छ।
अब अहिले पछिल्लो समयमा चाहिँ यहाँहरूले गल्ती गरेको खण्डमा पुर्जी काट्नुहुन्छ होइन, चिट काट्नुहुन्छ र यो चिट काटे बापत चाहिँ नि ट्राफिक प्रहरी महाशाखा अथवा त्यो तत्त निकायलाई चाहिँ केही प्रतिशत पाइन्छ भन्ने खालको कता कता त्यस्तो आउँछ।
चिट काट्छौँ एउटा होइन, हामीले
यो कारणले गर्दाखेरि चाहिँ त्यो रोकिएको भन्ने पनि होला, त्यस्तो हो कि अलिक फरक छ?
होइन 15% हामीले जति राजस्व उठ्छ त्यसको 15% ट्राफिक महाशाखाको प्रहरी कर्मचारीहरूले पाउँछन् र त्यसका कारणले रोकिएको भन्ने होइन।
त्यो प्रहरी कर्मचारी भनेको चाहिँ चिट काट्नेको पनि त्यसमा प्रतिशत हिस्सा हुन्छ कि समग्र ट्राफिक?
अब त्यो प्रत्येक व्यक्तिले कुन दिन कति चिट काट्यो त्यसको हिसाब किताब राख्न पनि समस्या हुन्छ र फेरि कोही चिटी काट्न मात्रै ड्युटी हाम्रो होइन, विविध किसिमका ड्युटीहरू छन्।
तर पछिल्लो समयमा के देखियो भने जनगुनासो यो चाहिँ सबैले बेला बेला भन्ने गरेको चाहिँ सानो सानो गल्तीमा पनि चिट चाहिँ काटिहाल्ने, त्यो फाइदाको कारणले गर्दाखेरि
होइन, त्यो बिल्कुल गलत। तपाईँलाई म के भन्न चाहन्छु, दर्शक महानुभावलाई के भन्न चाहन्छु, मैले कसरी सिकाएको छु भने कोही मानिस गल्ती गर्छ र एक्सक्युज माग्छ, मैले जानेर गरेँ भने I am sorry, मलाई क्षमा गर्नुहोस्, यो मैले गल्ती गरेँ भने त्यसलाई किन चिट काट्नु? 200 रुपियाँको चिट नकाट्दैमा कुनै राज्यलाई ठुलो घाटा लाग्ने पनि होइन र त्यो आफ्नै हाम्रो नेपाली दाजुभाइ हो, त्यसलाई त्यो 200 रुपियाँको एक्सक्युज गरिदिँदाखेरि त्यसले राज्यप्रतिको धारणा कति सकारात्मक हुन्छ। पुलिस भनेको त राज्यको प्रतिनिधि हो नि त्यहाँनिर। त्यस कारण कोही त्यसरी साँच्चीकै एक्सक्युज माग्छ भने त्यो छोडिदिनुपर्छ। हामी त्यस्तो क्रूर बन्ने होइन भनेर स्कुलिङ गरेका छौँ हामीले, त्यस्तो छैन, त्यस्तो रिजिडिटी छैन अहिले।
भनेपछि त्यो खालको स्कुलिङले गर्दाखेरि पनि केही नरमपन चाहिँ अहिले देखिएको छ।
बिल्कुल बिल्कुल हो, बिल्कुल हो।
अर्को एउटा चाहिँ यो जनगुनासो के छ भने गल्ती गर्नेले गल्ती गर्यो त्यो आफ्नो ठाउँमा छ, गल्ती नदोहोऱ्याउने उसले बाचा पनि गर्न सक्ला अथवा उसलाई कारवाही पनि होला। गल्ती गरेको व्यक्तिको जुन सवारी साधन विशेष गरेर मोटरसाइकलमा चाहिँ ट्राफिकले चाहिँ साँचो थुतिहाल्ने, यो गर्न पाउने अधिकार ट्राफिक प्रहरी महाशाखा अथवा ट्राफिक जवानलाई हुन्छ?
होइन, हामीले त्यो सबैमा होइन। ड्रिङ्क एन्ड ड्राइभमा तपाईँ ड्रिङ्क एन्ड ड्राइभमा आउनुभयो र तपाईँ कारवाहीमा पर्नुभयो र तपाईँको चिट काटिसकेपछि त्यही मोटरसाइकलमा तपाईँलाई जान दिनु भनेको त तपाईँलाई दुर्घटना भएर मर्ने अनुमति दिए जस्तै।
हो, त्यो केसमा चाहिँ त्यो होला,
हामी सुन्नु न, हामी राज्यको तर्फबाट सडकमा उभिने हुनाले त्यो दर्जा सिपाही भए पनि त्यसको अभिभावकीय जिम्मेवारी हुन्छ। त्यो सेवाग्राही जो चालक छ त्यो जुनसुकै मान्छे होस्, त्यो पर्टिकुलर स्थानमा त्यो अभिभावक रक्सी खाएर आएको कुनै चालकलाई फेरि त्यही सवारी साधन दिएर अगाडि बढ्ने अनुमति दिन्छ भने त अगाडिपट्टि मृत्यु हो भनेर अनुमति दिने काम राज्यको मान्छेले, हामी अभिभावकीय जिम्मेवारी निर्वाह गर्नेले त्यो गर्न सक्दैनौँ।
दुर्घटना निम्त्याउनु हो
यस कारण त्यस्तो अवस्थामा हामी सवारी हाम्रो कब्जामा लिन्छौँ र उसको मान्छे अर्कोमा गर्दैनौँ, अर्कोमा हामी गर्दैनौँ, अर्कोमा चिट काटिदिन्छौँ, सिद्धियो।
भने त्योभन्दा बाहेककोमा चाहिँ त्यस्तो गर्न। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि आइसकेका छौँ। जुन ट्राफिक प्रहरी महाशाखामा यहाँले बसेर काम गरिरहनु भएको छ र नयाँ कार्यमा तपाईँले जुन ट्राफिक जनचेतना फैलाउने उद्देश्यले सेतो टोपी भनेर एउटा गीति सङ्ग्रह पनि निकाल्नु भएको छ तपाईँको रचनामा, यो कस्तो हो, यसले के गरिरहेको छ, किन निकाल्नुभयो?
यो तपाईँले अघि नै पनि सोध्नुभयो नि, जुन काठमाडौँको ट्राफिकका समस्याहरू के हुन्, ट्राफिक व्यवस्थापन र कन्जेसनमा देखिएका कजहरू के के हुन्, यो सबै हामीले 9वटा गीत बनाएका छौँ। 9वटा गीतमा एउटा ट्राफिक पुलिसको आफ्नै पीडा त्यसमा त्यो एउटा गीतमा छ। त्यसपछि चालकका लागि एउटा गीत बनाएका छौँ, चालक कस्तो हुनुपर्ने, यात्रु मैत्री, त्यो साउ मैत्री, एउटा बस उसको लागि कति इम्पोर्टेन्ट उसको जीवनमा, र त्यो बसमा यात्रा गर्ने एउटा यात्री उसको जीवनमा कति महत्त्व राख्दछ। यात्री हुँदैन थियो भने म ड्राइभर हुँदैन थिएँ, यात्री हुँदैन थियो भने मैले तलब पाउँदैन थिएँ, र तलब नपाए मैले आफ्नो बालबच्चा पाल्न पाउँदैन थिएँ। त्यस कारण यात्रु मेरा देउता हुन्, भन्ने एउटा चालकले सोचोस्। चालक हुँदैन थियो भने मैले यात्रा गर्न पाउँदैन थिएँ, यात्रीले सोचोस्। यसकारण एक अर्काप्रति हामी कति महत्त्व राख्दछौँ एकअर्काका लागि। त्यो गीतहरूमा चालकको छ, सवारी चालकको छ, पुलिसको छ, सवारी धनीको छ, बाटोमा हिँड्ने यात्रु पैदल यात्रीको छ, विद्यार्थी खास गरी विद्यार्थीको गीत छ तपाईँको कक्रोचले खेल्नु भएको छ त्यसमा। त्यो विद्यार्थीहरू सबभन्दा भनौँ न काठमाडौँमा यत्रो विद्यालयहरू चलिरहेको छ, दुर्घटनामा पर्छन्, कति पीडा, एउटा कसैको एउटै छोरो पनि दुर्घटना परेर मरेको अवस्था छ।
कलाकार, हास्य कलाकार।
यसकारण उनीहरूलाई हामीले लेसन दिने गरी एउटा विद्यार्थीको भूमिका, सडकमा हिँड्दाखेरि कसरी हिँड्ने, कुन कुन ठाउँमा बाटो नकाट्ने, सबै किसिमको लेसनहरू र सबै स्टेक होल्डर र सेयर होल्डर र उपभोक्ता सबैलाई लेसन दिने गरी त्यो गीतहरू बनाएको छु। त्यसको रचना मैले गरेँ हो।
यो बन्ने काम त भयो, यसको प्रभावकारिता र यसको उपयोगितामा ग्रहण गर्नको लागि कतिको अग्रसर हुने अथवा यसलाई चाहिँ कसरी प्रमोसन गरिरहनु भएको छ त?
अब अहिले चाहिँ के गरेका छौँ भने ट्राफिक एफएमबाट बजाइरहेका छौँ। त्यसपछि अब यातायात व्यवसायी महासङ्घसँग अब बजेटरी प्रब्लम पनि हुन्छ कि उहाँहरूसँग कुरा गरेका छौँ। दिनेश भण्डारीजी अनि सरोज सिटौलाजीहरूलाई हामीले जिम्मा दिएका छौँ। उहाँहरूले हामीलाई अब 700वटा सिडी बनाइदिनुहुन्छ, त्यसपछि पेनड्राइभ 600वटा बनाइदिँदै हुनुहुन्छ। त्यो दिइसकेपछि हामी सबै बसमा दिन्छौँ र त्यसपछि यसलाई बजारमा पनि लैजान्छौँ। र तपाईँहरूले पनि अब टेलिभिजनहरूबाट बेला बेला बजाइदिनु भएको छ र फेरि हामी आग्रह गर्छौँ सबै टेलिभिजनहरूलाई बजाइदिनुहोस् भनेर, किनभने जसबाट एउटा सोसल भावना परिवर्तन हुने, चेतना विकास हुने कुरा भएको हुनाले सबैलाई यो प्रसारण गरिदिन पनि म आग्रह गर्दछु।
अब अन्तिममा भनिदिनु होला, एउटा सवारी चालक, एउटा ट्राफिक व्यवस्थापनमा खटिने ट्राफिक जवान, प्रहरी अधिकारी, सर्वसाधारण, बटुवा, साइकल यात्री सम्पूर्णलाई काम लाग्ने तपाईँको तर्फबाट सुझाव।
एउटै के हो भने आज म सुरक्षित घर फर्किन्छु भनेर बिहान घरबाट निस्कनु प्रत्येक ड्राइभरले आज पनि म सुरक्षित घर फर्किन्छु भन्ने भावनाका साथ हामी बाहिर निस्कने र मेरो सवारी र मेरो उपस्थिति कसैका लागि पनि पीडादायक नबनोस्, यो सवारी र म पनि अर्काका कारणले बाँचिरहेको छु भन्ने भावनाका साथ घरबाट निस्क्यौँ भने मलाई लाग्छ विपत्तिको सङ्ख्या निकै घट्छ। र ट्राफिक पुलिसले त हामीले त नारा विभिन्न अब हाम्रो सङ्गठनको नारा नै छ, अहिलेको फिलोसफी नै हो, मुस्कानसहितको ट्राफिक प्रहरी सेवा भनेर हामीले ग्रहण गरेका छौँ सङ्गठनबाट। त्यसपछि जिब्रोको गरेमा मिठो बोलीमा भनेर हामी काम गर्छौँ। आज पनि म राम्रो काम गरेर फर्किन्छु भनेर हामीले ठुलो भित्तामा बाहिर निस्कने ठाउँमा लेखेका छौँ। त्यो भावनाका साथ हामी बाहिर निस्किन्छौँ र प्रत्येक दिन प्रत्येक ट्राफिक प्रहरी कर्मचारीले आज पनि म राम्रो काम गरेर फर्किन्छु, मानवीय सेवा गर्छु भन्ने भावनाका साथ सडकमा गयो भने बेलुका ऊ खुसी भएर आउँछ। यसकारण सबैले सबैप्रतिको साझा दायित्व र नेपालीले नेपालीप्रतिको दायित्व के हो भन्ने सम्झ्यो र म त्यसैका लागि ईश्वरले मलाई बनाएको भन्ने ठानेर काम गर्यो भने मलाई लाग्छ परिवर्तन धेरै छिटो छ।
नीति नियमलाई पालना र सँगसँगै अनुशासनलाई कायम राख्यो भने हामी परिवर्तन निश्चित छ।
विचार परिवर्तन निश्चित छ।
हामीलाई समय दिनुभयो, विचार राखिदिनु यहाँलाई धन्यवाद छ।
Thank you very much. Thank you very much.
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो डिआइजी जयबहादुर चन्द, उहाँ महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख हुनुहुन्छ। आज हामीले विशेष गरेर सवारी साधन, सवारी चालक र समग्र रूपमा सवारी समस्यामा देखिने विषयमा आज हामीले कुराकानी गऱ्यौँ। आजको निर्धारित समय सकिएको छ। हामीलाई हेरिदिनु भयो, यसको लागि यहाँलाई धन्यवाद छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।